नेपालको क्षमता उजागर गर्ने कान्तिपुर कन्क्लेभ सम्पन्न। मुलुकका जटिल समकालीन मुद्दाबारे विज्ञहरूद्वारा रचनात्मक छलफल। संघीय मर्म अनुसार अधिकार दिन केन्द्रलाई प्रदेश सरकारको आग्रह। संघीयता नचाहने शक्ति नेतृत्वमा रहँदा समस्या भएको प्रदेश 2 का मुख्यमन्त्री राउतको आरोप। जलविद्युत आयोजनाहरूको निर्माणमा ढिलाइ गर्ने कम्पनीको ठेक्का सम्झौता खारेज गर्ने ऊर्जा मन्त्री पुनको भनाई। माथिल्लो तामाकोशी आगामी आर्थिक वर्षमा ल्याउने प्रतिबद्धता। मालदिप्सका पूर्व राष्ट्रपति अब्दुल्लाह यमिनलाई पक्राउ गरी हिरासतमा राख्न अदालतको आदेश। सम्पत्ति शुद्धिकरण विरुद्धको मुद्दा लगाइने। र सिवाइसी अत्तरिया, रूपन्देही च्यालेन्जर्स र महेन्द्र युनाइटेड डिपिएल क्रिकेटको प्लेअफमा विराटनगर र धनगढी बाहिरिए। नमस्कार, कान्तिपुर डायरीका साथमा रमेश र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
कान्तिपुर मिडिया ग्रुपले आयोजना गरेको नेपालको क्षमता उजागर गर्ने शीर्षकको कान्तिपुर कन्क्लेभ सकिएको छ। मुलुकका जटिल समकालीन मुद्दाहरूबारे सोही क्षेत्रका विज्ञहरूले राजधानीमा 2 दिनसम्म रचनात्मक छलफल गरेका थिए। कन्क्लेभको दोस्रो दिन आज नेपाल फर्केर के पाइन्छ, पुरुषको दाँजोमा महिला कहिले, विश्व समुदायमा नेपालको उपस्थिति, विदेशमा सिकौँ नेपालमा अभ्यास गरौँ, सूचना प्रविधिमा नेपाल, पौरखी प्रवासी र मूल देश पैसा कहाँ छ, पर्यटन उत्पादनदेखि अनुभवसम्म 2030 तर्फ मुख्यमन्त्रीहरूसँग सभामुख लगायत विषयमा छलफल भए। कन्क्लेभमा मुलुक र मुलुकवासीले सामना गरिरहेका कठिन चुनौतीहरूलाई कसरी सृजनात्मक उपयोग गर्न सकिन्छ भन्ने बारे विज्ञहरूले विमर्श गरेका थिए। छलफलको अन्तिम सत्रका रूपमा आज मुख्यमन्त्रीसँग मुखामुख आयोजना गरिएको थियो। छलफलमा सहभागी मुख्यमन्त्रीहरूले प्रदेश सरकारलाई अधिकार दिन सङ्घीय सरकारले कन्जुसाइ गरेको गुनासो गरे। संविधानको मर्म अनुसार अधिकार नपाएकाले आफूहरूले सोचेअनुसार काम गर्न नसकेकोमा उनीहरूले मत ऐक्यबद्धता थियो। सङ्घीयता कार्यान्वयनको दिशा सही भए पनि गति सुस्त भएको मुख्यमन्त्रीहरूको गुनासो थियो। एक सामग्री।
कान्तिपुर कन्क्लेभ अन्तर्गत प्रदेश सरकारहरूसँग मुखामुख कार्यक्रमको सुरुमै कान्तिपुर दैनिकका प्रधान सम्पादक नारायण वाग्लेले मुख्यमन्त्रीहरूलाई तीखो प्रश्न गरे, सँगसँग तपाईहरूको मुख किन नमिलेको? जवाफमा गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले संघले आफ्नो मात्रै भाषा बोल्दा समस्या भएको प्रतिक्रिया दिए।
र सङ्घले चाहिँ आफ्नो मात्रै भाषा बोल्न खोज्छ क्या। त्यसो हुँदाखेरि हामीले आफ्नो भाषा बोल्नुपर्ने हुन्छ, किन हाम्रो चाहिँ अधिकारहरू फरक फरक छन्, दायित्वहरू चाहिँ फरक फरक छ। मुख्य लक्ष्य पो चाहिँ समृद्ध नेपाल, सुखी नेपाली होला त। सङ्घीय शासन प्रणाली कार्यान्वयन गर्ने बेलामा र सङ्घले के ठान्छ, यो सबै हाम्रो तजबिजको कुरा हो, सबै हामीले मिलाइदिने कुरा हो, सबै हामीलाई उनीहरूलाई बाँड्ने कुरा हो, त्यस्तो चाहिँ हो जस्तो लाग्दैन। यहीँनिर चाहिँ हाम्रो मुखामुख हुन्छ फेरि।
छलफलका क्रममा प्रदेश सरकारले भोग्नु परेका चुनौती र अवसरका साथै तिनै तहका सरकार बीचको सम्बन्धका अनेक आयामहरू पनि केलाइएको थियो। मुख्यमन्त्रीहरूको एउटै मत थियो, संघीयताको मर्म अनुसार केन्द्रले सरकारलाई अधिकार प्रत्यायोजन गरेन। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई।
लगभग चाहिँ 6 महिना चाहिँ भन्दा बढी हामी चाहिँ राजनीतिक संरचनामा मात्रै खुम्चिएर बस्नु पर्यो। हामीसँग चाहिँ कुनै पनि त्यस्ता अधिकारहरू संरचनाहरू छिटो हस्तान्तरण चाहिँ माथिबाट भएनन्। त्यस कारणले हामीले फटाफट काम गर्ने खालको चाहिँ आधार भएन।
प्रदेश 2 का मुख्यमन्त्री मोहम्मद लालबाबु राउतले भने संघ र प्रदेशको तालमेल नमिल्नुमा राजनीतिक चरित्रलाई मुख्य दोष दिए। संघीयता नचाहने शक्ति नै नेतृत्वमा रहँदा समस्या भएको राउतको भनाइ छ।
संघीयताको स्पिरिट भनेको स्वशासन र साझा शासन। हामी प्रदेशमा आफ्नो हाम्रो स्वशासन हुन्छ र संघमा हाम्रो साझा शासन, हामी स्पष्ट रूपमा बुझेका छौँ। तर यो बुझ्दा बुझ्दै पनि संघीयताको कार्यान्वयन गर्ने जुन अहिले चाहिँ नेतृत्वमा रहेका व्यक्ति हिजो संघमा संघीयता नचाहेको, नपचाएको, जबरजस्ती स्वीकार गरेको र आज संघीयतामा गइसकेपछि अब संघीय शासन प्रणालीले कसरी कमजोर पार्ने मानसिकता हावी भएकोले मलाई लाग्छ कि यस किसिमको अहिलेको अन्यलता देखिएको।
संघीयता पहिलो अभ्यास भएकाले परिणाम खोज्नु हतारो हुने प्रदेश 3 का मुख्यमन्त्री डोरमणि पौडेलले बताए। संघीयताको कोर्स ठिक दिशा र गतिमा अघि बढिरहेको उनको तर्क छ।
अहिले धेरै आलोचना गर्ने, निराश हुनुपर्ने अवस्था अहिले भइसकेको छैन भन्ने मलाई लाग्छ। हामी प्र्याक्टिसमा छौँ अहिले। सरकार बनेको एक वर्ष भयो, त्यो बेलासम्म प्रदेश भन्ने केवल सुनेका थियौँ हामीले, देखेका पनि थिएनौँ, भोगेका पनि थिएनौँ। त्यसो भनेर अहिले चाहिँ नि केन्द्रीय सरकार फेरि हाम्रो गन्तव्य त एउटै हो, समृद्ध नेपाल र सुखी नेपाली हाम्रो गन्तव्य हो। सबैको सहकार्य र समन्वय नभइकन हामी समृद्ध नेपाल र सुखी नेपाली भन्ने नारालाई साकार बनाउन सक्दैनौँ।
प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले जनताले पाउने सेवामा उल्लेखनीय परिवर्तन आउनु सकारात्मक भएको दावी गरे। मुलुक संघीयतामा जाँदा प्रशासनिक खर्च मात्रै बढ्यो भन्नेहरूलाई मुख्यमन्त्री पोखरेलले जनताले पाएको सेवाको पनि मूल्याङ्कन गर्न आग्रह गरे।
हिजो काठमाडौँ आउनु पर्नेहरूका लागि चाहिँ काठमाडौँ आउनु नपर्ने स्थिति उत्पन्न भएको छ भन्दाखेरि जनताको खर्च कति कटौती भएको छ? यो दृष्टिकोणबाट बहस गर्ने जिम्मेवारी यो समुदायको होइन। जो सत्य हो त्यो चिजलाई हामीले उजागर गर्न सकेका छैनौँ। त्यसपछि मुखामुखको विषय चाहिँ सङ्घ र प्रदेशका बीचको मुखामुखका मात्रै अर्थमा चाहिँ बहस गर्न थाल्यौँ भने समाधान हुन्छ? हुँदैन।
कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर साईले केन्द्रीकृत मानसिकता परिवर्तन गर्नु नै मुख्य चुनौती भएको बताए। संघीयतालाई गलत व्याख्या गरेर विवाद सृजना गर्नुभन्दा कार्यान्वयन गर्न सबैको ध्यान जानुपर्ने उनको भनाइ छ।
अहिलेको एकात्मक मानसिकताबाट, केन्द्रीकृत मानसिकताबाट सङ्घात्मक मानसिकता चाहिँ पैदा गर्ने कुराहरू यो त्यति सजिलो विषय पनि छैन। नेपाल भन्ने कुरा त काठमाडौँ उपत्यकालाई मात्र नेपाल बुझिने चाहिँ छ, अरू बाहिरका ठाउँहरू भनेका त काँडे तार जस्तै काठमाडौँको सुरक्षाका लागि बाहिरको चाहिँ यो काँडे तारहरू भनेर मात्रै बुझिएको चाहिँ छ।
कार्यक्रममा सुदूरपश्चिमका मुख्यमन्त्री त्रिलोचन भट्ट सहभागी भएनन्। कान्तिपुर कन्क्लेभमा केन्द्र र प्रदेश बीचको अलमल चिर्ने प्रयास गरिएको थियो। व्यवस्था बदलियो तर देश बदलिएन भन्ने आम गुनासोका बीच संघीयताको आधारहरू भने खडा गर्न सफल भएको प्रदेश मुख्यमन्त्रीहरूले दावी गरेका थिए।
ऊर्जा मन्त्री वर्षमान पुनले कुनै पनि जलविद्युत आयोजना निर्माणमा ढिलाइ गर्नेको ठेक्का सम्झौता खारेज गरिने बताउनु भएको छ। कुनै पनि आयोजनामा ढिलाइ गर्ने कम्पनीलाई समस्या समाधानमा सहयोग गर्ने र त्यसो हुन नसके ठेक्का प्रक्रिया नै खारेज गर्ने उहाँको भनाइ थियो। प्रतिनिधि सभामा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै मन्त्री पुनले आयोजना निर्माणमा हुने ढिलाइप्रति सरकार गम्भीर रहेको बताउनुभयो।
विगतमा ढिलो भएका आयोजनाहरूलाई ढिलो भएका कारणहरू पत्ता लगाएर त्यसको निवारण गर्ने, यदि ढिलो भएर पनि सम्पन्न हुनेछ भने खारेज गर्ने, त्यसलाई केही सहजीकरण गरेर सम्पन्न हुन्छ भने त्यसलाई सम्पन्न गर्ने गरी सकारात्मक सोचका साथ काम गरिरहेको छ। त्यसै मान्य सदस्यलाई म के विश्वास दिलाउन चाहन्छु भने 74मा सुरु भएको हामी 76मा सम्पन्न भन्दा 2 वर्ष सामान्यतया स्टडीमा वातावरणीय अध्ययनको लागि 18 महिनादेखि 2 वर्षसम्म लाग्ने गर्दछ। हामी सबैलाई थाहा छ, हाम्रो कानुनले त्यसो भन्छ। त्यसो गर्दा यो सबै ड्रिलिङका कामहरू, अरू कामहरू, जियोलोजिकल, हाइड्रोलोजिकल जो सबै कामहरू भइरहेको छ, यसबाट समयभित्रै हामी यो सम्पन्न गर्छौँ। सर्वे त्यसपछि मैले अघि बताएँ कि हामीलाई पैसाको जरुरी अथवा लगानीको जरुरत पर्छ, त्यसपछिका अरू प्रक्रियालाई पनि हामी तदारुकका साथ अगाडि बढाउने म विश्वास दिलाउन चाहन्छु।
आगामी 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गर्ने उल्लेख गर्दै मन्त्री पुनले 10,000 आन्तरिक खपत र 5,000 मेगावाट विद्युत छिमेकी भारतमा र बङ्गलादेशमा बिक्री गर्ने बताउनुभयो। विद्युतकै माध्यमबाट आउँदो एक दशकमा 10% हाराहारीमा आर्थिक वृद्धि दर हासिल गर्ने मन्त्री पुनको दावी थियो।
जहाँसम्म हामी बजारको कुरो छ, 10 वर्ष हामी 15,000 मेगावाट र हामी यसमा 9.2% माथि हाम्रो ग्रोथ रेट हुन्छ यो दशकमा। यो दशकमा आर्थिक समृद्धिको कुरो गर्दा 10%को हाराहारीमा हाम्रो आर्थिक विकास हुन्छ कुल राष्ट्रिय उत्पादनमा। त्यसो हुँदा 10 वर्षमा हामीलाई 10,000 मेगावाट विद्युत हामीलाई चाहिन्छ।
आगामी वर्ष 456 मेगावाटको माथिल्लो तामाकोशीले विद्युत उत्पादन थालेपछि अरबौं रुपैयाँको विद्युत छिमेकी बजारमा बेचेर मुलुक ऊर्जामा आत्मनिर्भर बन्ने मन्त्री पुनको भनाइ थियो। बैठकमा सांसदहरू ज्ञानेन्द्र बहादुर कार्की, रामबहादुर विष्ट, प्रेम सुवाल, दिव्यमणि अधिकारी लगायतले आयोजनाहरू समयमै सम्पन्न नहुने प्रवृत्तिबारे प्रश्न उठाउनु भएको थियो।
सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सङ्घ, प्रदेश र स्थानीय तहमा करिब 27,000 कर्मचारीको समायोजन प्रक्रिया सकिएको जनाएको छ। रेडियो कान्तिपुरसँग कुरा गर्दै मन्त्रालयका प्रवक्ता सुरेश अधिकारीले सङ्घमा करिब 6,500, प्रदेश र स्थानीय तहमा करिब 21,000 कर्मचारीको समायोजनको काम सकिएको जानकारी दिनुभयो।
अहिले 7,341 जनाको सङ्घ प्रदेश स्थानीय तहमा समायोजन गरिएको भए पनि सङ्घमै रहने कतिपय सेवाहरूको पनि समायोजन सकिएको छ। जस्तो नेपाल न्याय सेवाको, लेखा परीक्षण सेवाको, परराष्ट्र सेवाको पनि समायोजन सकिएको छ। त्यो भनेको करिब 6,500 पदहरू हुन्छ। त्यसैले अहिलेसम्मको 13,500 जति कर्मचारीहरूको समायोजनको काम सम्पन्न भयो। त्यसै गरी स्थानीय निकायमा कार्यरत विगतको कर्मचारीहरू अहिले जुन स्थानीय तहमा हुनुहुन्छ उहाँहरू 14,000 जतिको समायोजन पनि सकिसकेको अवस्था छ। यसरी टोटलमा हेर्ने हो भने चाहिँ हामीले 27,000 जति कर्मचारीहरूको समायोजन सम्पन्न गर्यौँ।
बाँकी करिब 50,000 कर्मचारीको फागुन दोस्रो हप्ताभित्र समायोजनका काम सक्ने तयारी भएको मन्त्रालयले जनाएको छ। समायोजन प्रक्रियामा असन्तुष्टि जनाएका सरकारी चिकित्सकको आन्दोलनको औचित्य नभएको प्रवक्ता अधिकारीले बताउनुभयो।
अहिले हामीले स्वास्थ्य मन्त्रालयसँग पनि कुराकानी गरिसकेका छौँ र समायोजनको प्रक्रियाबाट अब ब्याक हुने सम्भावना छैन। यो कर्मचारीको समायोजन सम्बन्धी अध्यादेश अनुसार नै हुन्छ। त्यसैले अब उहाँहरूलाई पनि जहाँसुकै समायोजन भए पनि आफ्नो वृत्ति विकास र सुरक्षाको चाहिँ पूर्ण प्रत्याभूति छ, सेवा सुरक्षाको। त्यसले गर्दाखेरि आन्दोलन गरिराख्नुपर्ने कुनै औचित्यपूर्ण छैन। आज चिकित्सकहरूको आन्दोलनको आधारमा समायोजनमा हेरफेर गर्ने भने अरूको पनि फेरि हेरफेर गर्नुपर्ने हुन्छ। त्यसैले त्यो कुनै सम्भावना छैन।
करिब 89,000 निजामती कर्मचारी मध्ये 77,034 जनाले समायोजन रोचेका छन्, जसमध्ये करिब 35,000 सङ्घमा, 14,000 प्रदेशमा र 27,000 स्थानीय तहमा समायोजन हुनेछन्। यसअघि मन्त्रालयले गत 3 गते समायोजनका काम सकिसक्ने बताएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। नेपाल कम्युनिस्ट पार्टी नेकपाले सांगठनिक एकताका लागि गठित कार्यदलसँग आगामी बिहिबार थप छलफल गर्ने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको सचिवालय बैठकले कार्यदलका सम्पूर्ण सदस्यसहित सचिवालयको संयुक्त बैठक बस्ने र सांगठनिक एकताको विषयलाई कसरी टुङ्गो लगाउने भन्ने बारेमा आवश्यक नीति र निर्णय गर्ने प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। कार्यदलले बुझाएको प्रतिवेदनमाथि आगामी 9 गते बिहान 9 बजे थप छलफल गर्ने निर्णय भएको प्रवक्ता श्रेष्ठले बताउनुभयो।
संघीय निजामती सेवा विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले प्रस्तुत गर्नुभएको सो प्रस्ताव सर्वसम्मत स्वीकृत भएको हो। त्यसअघि सो विधेयकमाथि भएको सैद्धान्तिक छलफलमा सांसद रेखा शर्माले विधेयकमा धेरै त्रुटि रहेको बताउनुभयो।
विधेयक निरन्तरताको विधेयक बन्नु हुँदैन। यो विधेयक अलि नयाँ ढङ्गबाट परिमार्जन सहित आउनुपर्छ भन्ने कुरा राख्न चाहन्छु। अहिले पनि त्यहाँ थुप्रै केही समस्याहरू, कमजोरीहरू, त्रुटिहरू विधेयकमा रहेका छन्। जस्तो यो विधेयकमा पनि हाम्रो प्रदेशको मुख्य सचिव, सचिव मन्त्रालयका सचिवदेखि स्थानीय तहका प्रमुखसम्म केन्द्रबाटै खटाउने व्यवस्था यसमा गरिएको छ। यसलाई परिमार्जन गर्न जरुरी छ भन्ने मलाई लाग्छ। यसले संहिताको मर्म समात्न सक्दैन। त्यसै गरेर सबैभन्दा मलाई लाग्ने विषय के हो भने हामीले कुनै पनि क्षेत्रको जिम्मा लिने कर्मचारीको कार्य सम्पादन सम्झौता र कार्य सम्पादन मूल्याङ्कनको विषयमा हामीले स्पष्ट व्यवस्था गर्न सकेका छैनौँ।
अर्का सांसद रामकुमारी झाँक्रीले कर्मचारी तन्त्रलाई सबल र उत्तरदायी बनाए मात्रै मुलुकमा समृद्धि हासिल हुने बताउनुभयो।
आर्थिक वर्षको तेस्रो चौमासिक चल्दैछ। विकास बजेटको करिब 20-22% खर्च भइरहेछ। कुनै कुनै मन्त्रालयमा 7, 8, 3, 2, 10, 11% छ। समग्र आर्थिक वर्षको तेस्रो चौमासिक बित्दै गर्दा यस्तो खर्चको अवस्था देखिने, सार्वजनिक खर्चमा यो अवस्था देखिने हालत चाहिँ के कारणले भयो? नेपालको ब्युरोक्रेसी संयन्त्र हामीले कस्तो बनायौँ भन्ने कुरालाई यो विधेयकमा माथि छलफल गरिरहँदा सम्झिनुपर्छ।
सांसद भूषालले संविधानले व्याख्या गरेको संविधानको मर्म अनुसार विधेयक नआएको बताउनुभयो।
संविधानले व्याख्या गरेको संघीयताको मर्मलाई यसले स्वीकार गरेको देखिएको छैन। संघीयताले निर्देशन दिएको समावेशीकरणको सिद्धान्तलाई यसले स्वीकार गरेको हामी देखेका छैनौँ। यसले विशेषज्ञता, कर्मचारीको विशेषज्ञता के हो भन्ने कुरालाई सम्मान गर्न सकेको छैन। त्यही भएर संशोधनबाट यी विषयवस्तुहरू उत्तिकै सम्बोधन हुन अत्यन्त जरुरी छ।
सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले कर्मचारीको मनोबल उच्च बनाउनु पर्ने भन्दै त्यसका लागि वातावरण तयार पारिएको बताउनुभयो।
राष्ट्र सेवकहरूको मनोबल उच्च बनाउनु पर्नेछ। परिवर्तित सन्दर्भ अनुसार संगठन संरचना बनाइकन सेवा प्रवाह र विकासमा उहाँहरूलाई उच्च मनोबलका साथ इमान्दारीपूर्वक कर्तव्यनिष्ठ भएर जिम्मेवारी दिएर जिम्मेवारी पूरा गराउनु पर्ने पनि आवश्यकता भएको कारणले गर्दा यी सबै पक्षहरू संघीयताको मर्म र भावनालाई पनि हेरिकन हाम्रो देशको संघीयता विशिष्ट प्रकारको भएको कारणले गर्दा यो ऐनमा हामीले व्यवस्था गरेका छौँ।
प्रतिनिधि सभाको आजको बैठकले लेखा परीक्षण विधेयक 2075 र जीवनाशक विषादी व्यवस्थापन विधेयक पारित गरेको छ। प्रतिनिधि सभाको अर्को बैठक पर्सि बुधबार दिउँसो 2 बजेका लागि बोलाइएको छ।
अघि प्रसारित समाचारमा कंग्रेस सांसद पुष्पा भूषाल हुनुपर्नेमा अन्यथा भएकोले सच्याइएको छ। अब बाँकी प्रसङ्ग। त्रिभुवन विश्वविद्यालयले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गराउन केन्द्रीय निर्वाचन समन्वय एवं निरीक्षण समिति घोषणा गरेको छ। त्रिभुवन विश्वविद्यालयकै शिक्षाध्यक्ष प्राध्यापक डाक्टर सुधा त्रिपाठीको संयोजकत्वमा 7 सदस्यीय कार्यसमिति सार्वजनिक गरिएको हो। त्रिवीको क्यालेन्डर अनुसार फागुन 14 गतेभित्र सोभियो निर्वाचन गरिसक्नुपर्नेछ। सोभियो निर्वाचनको कार्यतालिका सार्वजनिक गर्न दबाब दिन त्रिभुवन विश्वविद्यालय घेराउ गर्न पुगेका सत्तारूढ नेकपा निकट अनेरासोबी र अनेरासोबी क्रान्तिकारीको घेराउ कार्यक्रममै सो समितिको नामावली सार्वजनिक गरिएको हो। दुवै संगठनहरूले हिजो सोबी निर्वाचनको मिति तोक्न माग गर्दै संघर्षका कार्यक्रम घोषणा गरेका थिए।
नेपाल विद्यार्थी संघ आबद्ध नेताहरूले नयाँ गठन हुने तदर्थ समितिमा 32 वर्षीय उमेर हद लागू गर्न माओपार्टी नेपाली कंग्रेसको ध्यानाकर्षण गराएका छन्। राजधानीको प्रदर्शनी मार्ग स्थित वाल्मीकि क्याम्पसमा पत्रकार सम्मेलन गरेर निवर्तमान महामन्त्री कुन्दनराज काफ्लेले विधानमा रहेको व्यवस्था अनुसार नै तदर्थ समिति गठन गर्न माग गर्नुभयो। उमेर हद कायम नगरी तदर्थ समिति गठन भए समानान्तर कमिटी गठन गर्ने चेतावनी उहाँले दिनुभयो। नेविसंघको 21 भन्दा बढी जिल्ला अधिवेशन सम्पन्न भइसकेको अवस्थामा माओपार्टीले हठातमा केन्द्रीय समिति विघटन गरेको उहाँको आरोप थियो। कुनै एक व्यक्ति विशेषलाई नेतृत्वमा आउनबाट रोक्नका लागि सिङ्गो पार्टी नै लागेको आरोप पनि काफ्लेले लगाउनुभयो। फरक प्रसङ्गमा अब गठन हुने तदर्थ समितिलाई 6 महिनाभित्र महाधिवेशन गर्ने म्यान्डेट दिनुपर्ने उहाँको माग थियो। त्यसका लागि माओपार्टीले मार्ग प्रशस्त गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। 3 पटकसम्म थपिएको समयावधिमा समेत महाधिवेशन गर्न नसकेपछि नयनसिंह महरले केही अघि नेविसंघ अध्यक्षबाट राजीनामा दिनुभएको थियो।
3 साता अघि सवारी दुर्घटनामा परी गम्भीर घाइते भएका बाराका प्रमुख जिल्ला अधिकारी गणेश प्रसाद भट्टराईको निधन भएको छ। काठमाडौँको महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा उपचारको क्रममा भट्टराईको आज निधन भएको इलाका प्रहरी कार्यालय निजगढका प्रहरी निरीक्षक विक्रम लामाले बताउनुभयो। बा 1 झ 1633 नम्बरको प्रजीय सवार गाडी पूर्व पश्चिम राजमार्गको निजगढ पथलैया सडक खण्डको पसाहा खोला नजिक रोकिराखेको ट्र्याक्टरमा गत माघ 12 गते ठोकिएको थियो। भट्टराईको टाउकोमा गम्भीर चोट लागेको थियो। दुर्घटनामा परी सोही गाडीमा सवार सशस्त्र प्रहरी उपरीक्षक बलराम पोखरेलको पनि मृत्यु भएको थियो। घटना शङ्कास्पद भन्दै प्रहरीले गाडी चालक जगत प्रसाद पटेललाई नियन्त्रणमा लिएर थप अनुसन्धान गरिरहेको छ।
अकुत सम्पत्ति आर्जन गरेको भन्दै राजस्व अनुसन्धान विभागका पूर्व शाखा अधिकृत रामजी रिजाल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दर्ता गरेको छ। रिजालले विभिन्न कार्यालयमा कार्यरत रहँदा पदीय मर्यादा विपरीत गैरकानुनी रूपमा सम्पत्ति आर्जन गरेको भन्ने उजुरीको आधारमा आज विशेष अदालतमा उनी विरुद्ध मुद्दा दायर गरिएको प्रवक्ता रामेश्वर दङ्गालले बताउनुभयो। कास्कीको पोखरा स्थित खानेपानी तथा ढल निकास विभागबाट अस्थायी सेवामा प्रवेश गरेका रिजाल भूमि सुधार तथा व्यवस्था मन्त्रालयको खरिदार पदबाट स्थायी नियुक्ति पाएका थिए। गत वैशाख 15 गते राजस्व अनुसन्धान विभाग ललितपुरबाट शाखा अधिकृतबाट रिजालले अनिवार्य अवकाश पाएका थिए। उजुरीका आधारमा 2040 कार्तिकदेखि 2075 पुस 30 गतेसम्मको अवधिलाई लिएर छानबिन तथा विश्लेषण गर्दा रिजालले अकुत सम्पत्ति आर्जन गरेको फेला परेको आयोगले दायर गरेको अभियोग पत्रमा उल्लेख छ। आयोगले उनी विरुद्ध 2,97,38,310 रुपैयाँ बिगो माग गरेको छ।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
जनकपुर डायरीबाट साइमन राईको नमस्कार। धनुषाको धनौजी गाउँपालिका 5 बहुअरुवाका 59 वर्षीय योगेन्द्र पण्डित 40 वर्षदेखि मूर्ति बनाउँदै आएका छन्। जनकपुर धाम उपमहानगरपालिका 20 देउपुरा रूपैठाका 73 वर्षीय धनुकी पण्डितको परिवार 53 वर्षदेखि मूर्तिकला व्यवसायमै आश्रित छन्। शहीदनगर नगरपालिका 4 यदु कुहाका 38 वर्षीय श्यामकुमार पण्डित, नगराइन नगरपालिका 3 फुलगामका 50 वर्षीय मोती पण्डित लगायत 20 जना कलाकार मूर्ति बेचेर आत्मनिर्भर बनेका छन्। नेपाल खानेपानी संस्थानले जनकपुर उपमहानगरपालिका क्षेत्रका उपभोक्ताबाट 2 करोड रुपियाँ भन्दा बढी बक्यौता रकम असुल गर्न सकेको छैन। संस्थानका कर्मचारीले भने 3 महिनादेखि तलब नपाएको गुनासो गर्दै आएका छन्। सरकारी, गैर सरकारी संघ संस्था, क्लब, मन्दिर, कुटी, गुठी र सर्वसाधारण उपभोक्ताले महसुल नतिरेपछि बक्यौता बढेको हो। उपभोक्ताले खानेपानीको महसुल बुझाउन छाडेपछि संस्थानलाई मासिक 3,50,000 रुपियाँ घाटा भइरहेको खानेपानी संस्थान जनकपुरका प्रमुख विनोद मिश्रले बताउनुभयो। जनकपुर उपमहानगरपालिका 12 स्थित रामस्वरूप टोलकी 10 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा एक भारतीय नागरिकलाई प्रहरीले पक्राउ गरेको छ। भारतको बेतिया घर भई जनकपुरमा बस्दै आएका 50 वर्षीय सञ्जय ठाकुरलाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेका ठाकुरमाथि जबरजस्ती करनी उद्योग अन्तर्गत मुद्दा दर्ता गरी अनुसन्धान सुरु गरेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। तराईको सीमा क्षेत्रका पसलमा अखाद्य वस्तु बेचबिखन हुने गरेको पाइएको छ। अधिकांश मिठाई पसल र खुल्ला बजारमा बिक्री हुने गुलियो मिठाई, जेरी, चप, पकेउडा, लड्डु, बेसार र खसीको छालामा रसायनयुक्त अखाद्य रङ मिसाउने गरेको पाइएको वरिष्ठ खाद्य निरीक्षक नवीन देउजाले बताउनुभयो। हवस् त जनकपुर डायरी आजलाई यति नै। साइमान राईलाई बिदा दिनुहोस्। नमस्कार।
साइमान राईको जनकपुर डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले अर्थतन्त्रमा अङ्कगणितीय सूचक मात्रै हेर्न नहुने बताउनु भएको छ। कान्तिपुर कन्क्लेभ अन्तर्गत विश्व परिवेशमा नेपाल सत्रमा बोल्दै अर्थमन्त्री खतिवड़ाले अर्थतन्त्रका सूचक भन्दा पनि समावेशी आर्थिक विकासको अवधारणामा जोड दिनुभयो। अर्थतन्त्रका अधिकांश सूचकहरू नकारात्मक आइरहेका बेला मन्त्री खतिवड़ाको यस्तो भनाइ आएको हो। उहाँले भन्नुभयो, 8 अङ्कको आर्थिक वृद्धि मात्रै महत्त्वपूर्ण विषय होइन, समग्र आर्थिक उन्नति र प्रगति तथा समावेशी आर्थिक विकासमा कति महत्त्वपूर्ण कदम चालियो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। सरकारले निर्धारण गरेको 8 अङ्कको आर्थिक वृद्धि हासिल गर्न सकिने आधारहरू बने पनि सामाजिक न्यायको क्षेत्रमा परिवर्तन खोज्नु महत्त्वपूर्ण हुने खतिवड़ाको भनाइ छ। पछिल्लो समय विश्वको ध्यान नै नेपालप्रति खिचिएको अर्थमन्त्री खतिवड़ाले बताउनुभयो। बाह्य लगानीका लागि नेपाल भर्जिन ल्यान्ड भएको भन्दै उहाँले अन्तर्राष्ट्रिय लगानी आकर्षण गर्न सरकारले वातावरण बनाइरहेको बताउनुभयो। पुँजीको उत्पादकत्व बढ्ने क्रममा रहेको र सरकारले आगामी चैतमा गर्न लागेको सम्मेलनमा प्राथमिकताका क्षेत्रहरू निर्धारण गरेर अन्तर्राष्ट्रिय लगानीको आह्वान गरिने मन्त्री खतिवड़ाको भनाइ छ। बाह्य लगानीलाई सुरक्षित गर्न सरकार प्रतिबद्ध रहेको मन्त्री खतिवड़ाले बताउनुभयो।
साताको दोस्रो दिन पनि सेयर कारोबार मापक नेप्से परिसूचकमा गिरावट आएको छ। नेप्से परिसूचक 7.21 अङ्कले घटेर 1102.51 अङ्कमा पुगेको हो। कारोबार भएका होटल उत्पादन बाहेक बाँकी 9 समूहको उपसूचकमा गिरावट आउँदा धितोपत्र बजार प्रभावित भयो। आज 23 करोड 46 लाख रुपियाँ बराबरका 8,76,208 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नबिल ब्याङ्कको सबैभन्दा धेरै 2 करोड 44 लाख रुपियाँ बराबरको सेयर कारोबार भयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पूर्व राष्ट्रपति अब्दुल्लाह यमिनलाई पक्राउ गरी हिरासतमा राख्न मालदिप्सको एक अदालतले आदेश दिएको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा आज करिब 2.5 घण्टा भएको सुनवाईपछि अदालतले पूर्व राष्ट्रपति यमिनलाई हिरासतमा राखेर अनुसन्धान गर्न आदेश दिएको रोइटर्सले उल्लेख गरेको छ। आफ्नो कार्यकालमा चीनसँगको सम्बन्ध बलियो बनाएका यमिन विरुद्ध $10 लाख हिनामिना गरेको आरोप छ। एउटा निजी कम्पनी एसओएफको माध्यमबाट उनले सरकारी कोषको $10 लाख रकम हत्याएको आरोप लगाइएको छ। पूर्व राष्ट्रपति यमिनले भने आफू विरुद्धका सबै आरोपको खण्डन गर्दै आउनु भएको छ। विभिन्न निकायसँग भ्रष्ट सम्झौता गर्ने गरेको आरोप लागेको एसओएफसँग आर्थिक कारोबार गरेको भन्दै वर्तमान राष्ट्रपति इब्राहिम मोहम्मद सोलिहले आफ्ना दुई मन्त्रीलाई समेत बर्खास्त गर्नुभएको थियो। मालदिप्समा आगामी अप्रिल 6 मा संसदीय निर्वाचन हुँदैछ। चुनावी अभियानमा भ्रष्टाचारको एजेन्डा हाबी भएको छ।
अब खेल प्रसङ्ग। सिवाइसी अत्तरिया विराटनगर किङ्सलाई 10 रनले पराजित गर्दै Ruslan Dhangadhi premier league DPL क्रिकेटमा तेस्रो जितसहित प्लेअफमा पुगेको छ। विराटनगरको पराजयले महेन्द्रनगर युनाइटेडलाई पनि प्लेअफमा पुर्याएको छ। फाप्ला स्थित मैदानमा टस जितेर ब्याटिङ गरेको अत्तरियाले निर्धारित 20 ओभरमा 3 विकेट गुमाउँदै 148 रन बनाएको थियो। जवाफमा विराटनगरले 20 ओभरमा 8 विकेट गुमाउँदै 138 रन मात्रै बनाउन सक्यो। विराटनगरका लागि आसिफ शेखले सर्वाधिक 39 रन बनाए। त्यस्तै असदुल्लाह खान पठानले 13, पृथ्वी बास्कोटा 27, अविनाश यादव 14 र कप्तान करण केसी 12 रनमा आउट भए। बलिङतर्फ अत्तरियाका भुवन कार्की र दिपेन्द्र राउतले 3-3 विकेट लिए। यसअघि अत्तरियाले जयकिशन कोल्सावालाको 51 र सन्नी पटेलको 61 रनको अभिजित इनिङ्सपछि निर्धारित 20 ओभरमा 3 विकेट गुमाई 148 रन बनाएको थियो। यो स्कोर जारी प्रतियोगिताकै उच्च हो। यी दुईले अन्तिम 5 ओभरमा 60 रन जोडेका थिए। जितेन्द्र सिंह ठकुरी 13 र कप्तान दिपेन्द्र सिंह ऐरी 10 रनमा आउट भए। यसैबीच रूपन्देही च्यालेन्जर्स पनि डिपिएलको प्लेअफमा प्रवेश गरेको छ। समूह चरणको अन्तिम खेलमा धनगढी स्टार्सलाई 39 रनले हराउँदै रूपन्देहीले प्लेअफमा स्थान बनाएको हो। रूपन्देहीले दिएको 107 रनको चुनौती पछ्याएको धनगढी 6 बल अगावै 67 रनमा समेटियो। पवन सराफले 15 रन बनाएको धनगढीको इनिङ्समा सोमपाल कामीले 11 र सन्दीप रजालीले 10 रन बनाए। हुसुका कारण 15 ओभरमा छुटाएको खेलमा टस जितेर पहिले ब्याटिङ गरेको रूपन्देहीले निर्धारित ओभरमा 9 विकेट गुमाएर 106 रनको योगफल तयार पारेको थियो। सुमित महर्जनले 33, विनोद भण्डारीले 24 र बाबर हायातले 19 रन बनाएको रूपन्देहीको इनिङ्समा अन्यले गतिलो प्रदर्शन गर्न सकेनन्। अवश्य साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि रमेश र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।